हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs. यो चाहिँ मेरो बर्थडेको दिन हो लास्ट इयरको। हामी नेपाल जाँदा हामी चाहिँ बर्थडेको दिन म र मेरो हस्बेन्ड भएर सीताबाबा मन्दिर दर्शन गर्न गयौँ। यहाँ मैले पूजा गरिरहेको छु। यहाँ चाहिँ मेरो हस्बेन्डले नरिवल फुटाउँदै हुनुहुन्छ। हामी चाहिँ बिहानै बुटवल सीताबाबा मन्दिर गएका थियौँ। सीताबाबा मन्दिर, त्यहाँ पूजाआजा गऱ्यौँ। अनि भिडियो फोटोहरू लियौँ। यो चाहिँ मेरो प्यारी बहिनी दुर्गाले आफ्नो माइत बोलाएकी थिइन् बर्थडेको दिन। अनि सरप्राइज बर्थडे केक काटिदिन्, एकदमै खुसी लागेको थियो। यहाँ बुवा, आमा अनि दुर्गाको मम्मी, बाबा, दुर्गा अनि बाबु हुनुहुन्थ्यो। हामी चाहिँ एकदमै सरप्राइज भएका थियौँ त्यहाँ केक काट्दा, एकदमै रमाइलो पनि भएको थियो। म यो भ्लग मार्फत चाहिँ thank you so much मेरी प्यारी दुर्गा भन्न चाहन्छु। एकदम रमाइलो भएको थियो।
एउटा बाँकी छ, म गर्छु।
धेरै बालेको राम्रो देखिन्छ के? दिदीलाई मनपर्छ हो।
यहाँ राख्नु पर्यो।
नेपाल आएर नि सँगै केक काट्न पाउनु त यो त भाग्यको कुरा हो।
यता यहाँ गर के, कता त्यो गर नि छुट्टै, मैले पुग्दाखेरिको छुट्टै गर है त भिडियो। हुन्छ?
ल।
अनि दुर्गाको घर पनि केक काट्यौँ, फोटोहरू खिच्यौँ। दुर्गा पनि नेपाल गएको अवसर पारेर एकदम रमाइलो भयो। त्यसपछि यो भिडियो क्लिप चाहिँ मेरो माइतमा हो। यहाँ बुवा, हस्बेन्ड अनि मेरो नानी त्यहाँ बसेकी छे। अनि माइतमा पनि बर्थडे मनायौँ, एकदम रमाइलो भएको थियो।
दुवैतिर एकैचोटि सल्काउनु पर्ने। Happy birthday to you.
अनि माइतमा बर्थडे मनाइसकेपछि यो चाहिँ घरमा बर्थडे मनाएको थियौँ। मेरो सानो छोराले चाहिँ दुईवटा केक लिएर आइदिएको थियो, ह्याप्पी बर्थडे सानो मम्मी भनेर। घरमा पनि एकदम रमाइलो भयो।
हजुरआमाको नामबाट लाउँछु क्या।
यो निकाले आमा।
बुवा, हजुरबाको।
हुन्छ, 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 निकाले, हुन्छ।
कृष्ण कुमारी खत्री। म यति किन्छु कपडा।
ल, ज्ञानी छु, ज्ञानी हुनु। कान्छी।
ह्याप्पी बर्थडे सानो मम्मी भनेर ल्याएको नि।
ल, के खाइन्छ त?
कति साजा शिवजीलाई पार्वती कृष्णजीलाई।
यसरी घरमा पनि मेरो बर्थडे एकदम रमाइलो भयो। अनि मेरो सानो छोरा सुशान्त चाहिँ हात यस्तो भए पनि रमाइलो गरिरहेको थियो। सानो मम्मीको बर्थडे भनेर गीत लगाएर डान्स गर्ने, सबैलाई इन्टरटेन गर्ने गरेको थियो। यता मेरो हस्बेन्ड पनि उभिनु भएको छ। दुई दुईवटा केक पनि काटेँ। अनि यसरी म क्यान्डलहरू बालेर, यहाँ लाइटनिङ बालेर रमाइलो गर्दै भिडियो फोटो पनि लिएँ।
एकदमै रमाइलो भयो। यहाँ म मक्ख परेको छु। यहाँ बाबुले चिर्केछ, बुवा, मामाहरू, माइजू, मेरो भदैनी पनि आएकी थिइन्। सबैजना त्यहाँ भएर रमाइलो भयो। यता सक्षमहरू सबैजना अगाडि हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ मेरो बुवाले बर्थडेमा टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो, अनि त्यसपछि गिफ्ट दिनुभयो। अनि त्यसपछि सासु मम्मीको पालो आयो। सासु मम्मीले नि मलाई टिका लगाइदिएर आशीर्वाद दिनुभयो। अनि मम्मीले खै के आशीर्वाद दिनुभएको थियो, भिडियोमा चाहिँ आएन। अनि यता चाहिँ मेरो माइतको पनि यसरी सबैजना बसेर वरिपरि बसेर रमाइलो गर्दै बर्थडे मनायौँ। एकदमै रमाइलो भएको थियो। अब यसरी अब आउने बर्थडे पनि मैले यसरी नै नेपालमा मनाउन पाउँछु कि भन्ने आशावादी छु। यो पनि सानो भिडियो क्लिप रहेछ, बर्थडे मनाउँदै गरेको माइतको। त्यो पनि मैले अन्त्यमा भए पनि राखिदिएँ। मेरो भदैनी पनि मजाले हेरेकी छिन् दिदीले केक काट्न लागेको भनेर। दाईहरू यहाँ हुनुहुन्छ, मामा, प्रकृति, भाउजू, अनि भाइ, मम्मी, भदैनी सबैजना। माइतमा पनि एकदम रमाइलो भयो। यसै गरी मैले नेपालमा चाहिँ तिनवटा केक काटेँ। यहाँ सानैले भिडियो गराएको रहेछ। Thank you for watching.